हाई गाइज, के गर्नुहुँदैछ? सबैजना आरामै हुनुहुन्छ होला है। अनि म चाहिँ यति बेला ड्युटीमा छु, काम गरिरहेको छु र यो चाहिँ मेरो एकछिन ब्रेक टाइम हो। अब अरू बेला खासै फोन चलाउँदिनँ म। म चाहिँ ब्रेक टाइममा यसो फोन चलाएर यसो यहाँनिर चाहिँ म चाहिँ अहिले चाहिँ म चाहिँ ग्रिन टी पिउन थालेँ है। र म चाहिँ तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने दुधको चिया मलाई एकदमै मनपर्ने, यति धेरै दुधको चिया मन पर्थ्यो। अनि तर मेरो स्वास्थ्य एकदमै बिग्रिरहेको छ आजभोलि चाहिँ है। अनि दुधको चियाले गर्दा होला एकदमै मेरो पेटमा समस्या अनि ग्यास्ट्रिक है, अनि खानाहरू नरुच्ने भइरहेको छ। अनि त्यसै कारणले गर्दा मैले च्वाट्टै दुधको चिया चाहिँ छोडेको होइन, तर जो 5-6 दिन भयो दुधको चिया खाएको छुइनँ। र अहिले चाहिँ मैले विशेष गरेर चाहिँ ग्रिन टी पिउँदैछु है। यस मेरो ग्रिन टी चाहिँ यस हेर्नुहोस् है, यो ब्यागवाला छ, ब्यागवाला। अनि तपाईँहरूले पनि पिउनु होला, अनि एकदमै राम्रो हुने रहेछ स्वास्थ्य। अनि मेरो चाहिँ अहिले चाहिँ सबै राम्रो भइरहेको छ है, मेरो स्वास्थ्य पनि राम्रो भइरहेको छ। अनि म चाहिँ तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने टोक्ला है, यो चाहिँ एकदम फ्रेस ग्रिन टी हो टोक्ला है। तपाईँहरूले चाहिँ यो चाहिँ जस्ट यसको चाहिँ मैले 125 मा मात्र लिएको र 125 मा 25वटा ब्याग हुन्छ। यहाँ तपाईँहरूलाई देखाउँछु 25 टी ब्याग, यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यहाँ 25वटा ब्याग छ। अनि तपाईँहरूले चाहिँ ग्रिन टी पिउनु भयो भने चाहिँ एकदमै राम्रो स्वास्थ्य पनि हुने रहेछ। मैले यो थम्बनेल पनि यत्तिकै टक्क खिच्नको लागि नै कति छिटो सिपालो छ है। ओके, अनि यो चाहिँ मलाई मेरो डियर ब्रदर आशिष ब्रदरले दिनुभएको, यो चाहिँ मेड इन नेपाल अरे। यो बिस्कुट चाहिँ एकदमै दामी छ है। अनि यो बिस्कुट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि म यो चाहिँ एक ठाउँमा मात्रै पाउँछ, सरी एक ठाउँमा म भनेछु, मैले भन्नु खोजेको चाहिँ अब मैले अरू ठाउँ पाइनँ, त्यही भएर एक ठाउँ भनेको, जो मेरो रुम अलिकता पर मेरो ब्रदरले किनेर दिनुभएको है। Thank you Ashish brother. यो चाहिँ म ड्युटी आउँदाखेरि ड्युटीमा खान्छु। अनि सो मेरो लाइफ चाहिँ यस्तै नै चलिरहेको छ। यस भिडियो एडिटिङ गऱ्यो, बस्यो, भिडियो गऱ्यो, सबै कुराहरू। अब म कहाँ काम गर्छु भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई रिभिल गर्दिनँ। जे होस् एनिवे म एकदमै खुसी छु, राम्रो भइरहेको छ सबै कुराहरू। त्यही हो, अब स्वास्थ्यले अलिकति गडबड भइरहेको छ, पेटहरू दुख्ने के हुने भइरहेको थियो, अहिले एकदमै फाइन छु। अनि सबै कुराहरू राम्रै भइरहेको छ लाइफमा होइन। अनि जे होस् एनिवे लाइफ राम्रो चलिरहेको छ। तपाईँहरू पनि स्टे हेल्दी, मजाले खानुहोला, मजाले पिउनु होला, अनि आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला है। किन भन्दाखेरि स्वास्थ्य नै हाम्रो के भन्छ नि, स्वास्थ्य नै धन भन्छ नि होइन। त्यही भएर चाहिँ स्वास्थ्य चाहिँ एकदमै साँच्ची नै धन नै हो। म चाहिँ त्यही भन्छु, साँच्ची नै धन नै हो। किनभने यदि तपाईँ बिमारी हुनुभयो भने एकदमै गाह्रो हुन्छ कि, गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ होइन। अनि परिवारलाई पनि टेन्सन, काम पनि गर्नु सकिँदैन होइन। अनि त्यही हो कि, अनि एकदमै केयर गर्नुहोस् तपाईँहरू है। अनि विशेष म चाहिँ के रिकमेन्ड गर्छु भने एक्सर्साइज इम्पोर्टेन्ट रहेछ। अनि धेरै नसके पनि अलिअलि गर्दैछु बिहान बेलुका। ओके, जस तपाईँहरू पनि एक्सर्साइज गर्नुहोला। र यही हो मेरो डेली लाइफ, आयो गयो खायो, काममा आयो, सुत्यो उठ्यो, काम गर्यो, बिहान काम गर्यो, बेलुका काम गर्यो, यस्तै छ कि। तर जे होस् एनिवे जिन्दगीमा कसरी हुन्छ खुसी हुन सक्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ। Life is all about struggle, स्ट्रगलै struggle छ होइन। गाह्रो छ नि त लाइफ, कहाँ सजिलो छ र होइन। मान्छेले भन्छ नि, ए यसलाई त जुम्राले टोकेकोदेखि बाहेक के नै काम छ र हौ यसको त भन्छ नि होइन। तर होइन, हरेक उमेरको मान्छेलाई टेन्सन हुन्छ, प्रब्लम हुन्छ, लाइफमा धेरै प्रब्लम्सहरू आइरहेको हुन्छ होइन। किनभने म चाहिँ के भन्छु भने आजभोलि मान्छेहरू छिटो जज गर्नुहुन्छ कि, जस यो मेरो लाइफमा मात्र होइन, हरेक मान्छेको लाइफमा यो घट्छ है घटना। अनि कति मान्छेहरूले कति कुराहरूले जज गर्नुहुन्छ, तर त्यो भनेको चाहिँ लाइफ एउटा पार्ट हो। हरेक मान्छेको जीवनमा केही न केही प्रब्लम आइरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी हुन्छ त्यो कुराहरूबाट चाहिँ तपाईँहरू मुभ अन हुनुपर्छ। त्यही हो, जिन्दगी स्ट्रगलै स्ट्रगल छ, यो बाटो हामी भाग्न पनि सक्दैनौँ, लुक्न पनि सक्दैनौँ। यसलाई चाहिँ पार गर्नै पर्छ, फाइट गर्नै पर्छ र जित्नै पर्छ होइन। ल यस्तै छ मेरो लाइफ। अब मेरो ड्युटी छुट्टी हुन आँट्यो, अब मेरो यो टी ब्रेक थियो, अब म टी ब्रेक पनि सकियो।
अब जस्ट 5 मिनट्स 10 मिनट्स रेस्ट गर्छु, किनभने कम्प्युटरमा हेरेको हेरेको गरेर यस्तो आँखा दुख्नु थालेको छ आजभोलि। त्यही भएर अहिले चाहिँ लो ब्राइटनेसमा चलाउँछु है, म एकदमै लो ब्राइटनेसमा चलाउँछु। अनि यस्तै छ, भइरहेको छ, जिन्दगी राम्रै चलिरहेछ। Thank you so much. ल यस्तै हो। आहा सुकुन। तर यो ग्रिन टी फेरि तपाईँहरूलाई एउटा कुरा, धेरै चाहिँ नखानुहोस् है, बिमारी हुँदो रहेछ प्रेसर लो भएर। सुरुमा त मैले सुरुमा त खाँदाखेरि 2-3 ब्याग खाइथिएँ कि एक दिनमा, अम्बो प्रेसर लो हुँदो रहेछ होइन। धेरैमा एक ब्याग खानुहोस् होइन, त्यति इनफ हुन्छ। Thank you so much. यो चाहिँ मेरो अब डेली ब्लग सुरु हुँदैछ है अबदेखि। सो म चाहिँ, मैले कोसिस गरिरहेको छु कन्सिस्टेन्सी मेन्टेन गर्नु, तर कति कुराहरू साह्रो पर्छ, फ्रिलान्सिङ के यताउता काम धेरै हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ ब्लग राम्रो गर्न सकेको छुइनँ, तरै पनि कन्सिस्टेन्सी मेन्टेन गर्ने कोसिस गर्दैछु है। ओके, thanks for watching. मेरो नयाँ भिडियो अब अवश्य नै आउने नै छ। ल यस्तै हो, हेर्दैछौँ। Bye bye, take care. यो चाहिँ र भिडियो है, र blog, no cut no trim, एकैचोटि डाइरेक्ट पोस्ट गरिदिने हो। Bye bye, bye for now. So मेरो नयाँ ब्लग त्यो पनि हेर्नु होला, यो पनि हेर्नु होला।